छु। तर कहिले कहिले मलाई चित्त दुख्ने गर्छ बेलबारीदेखि, कतै म यहाँको होइन बाहिरको हो, त्यसैले अलिकति छुट्याएको हो कि जस्तो लाग्छ। म यहाँ बसेर लेख्छु तर मेरो लेखनहरू काठमाडौँको लागि पत्रिकाहरूले माग्नुहुन्छ, त्यही कारणले चाहिँ अलिकति। अनि एउटा कुरा मलाई चित्त नबुझेको कुरा, यहाँ चित्त नबुझेको कुरा गर्नु पाइन्छ भन्ने अघि थाहा पाएँ कि लघुकथा विधा होइन र कविता मात्रै हो र? लघुकथा पनि कविताभन्दा सानो हुन्छ, त्यसमा धेरै कुरा अटाउन सक्छ, लामो कथा यो होइन, त्यो चाहिँ बुझिदिनु होला। मेरो यो लघुकथा परी मैले यही बेलबारी मोरङ 4 मा आएर लेखेको हो। अनि यो चाहिँ विमोचन भएको थियो प्रज्ञा प्रतिष्ठान काठमाडौँमा। अनि यसैबाट म मेरो स्वार्थीहरूको राज्य, अघि जति पनि यहाँ भगवानको कुरा चर्चा चल्यो, अनि मलाई पनि त्यतिखेर मलाई बोल्नु आउँदैन है, मेरो मनको बहस चाहिँ मैले लघुकथा मार्फत नै पोख्ने हो। कहिलेकाहीँ कविता पनि लेख्ने गर्छु, नियात्रा पनि अलिअलि लेख्ने गर्छु र मैले पोख्ने भनेको चाहिँ बेसी लघुकथाबाट नै हो। भगवान्हरूको कुरा चर्चा आउँदाखेरि मैले त्यतिखेर बोल्नु सकिनँ, तर मेरो त्यो जुन भाव छ मैले लघुकथामा उठाएँ त्यसैलाई म प्रस्तुत गर्नु रहेको छु। स्वार्थीहरूको राज्य। एका बिहानै सूर्यले लालीमा छर्दा नपाउँदै आइपुग्यो। हेर न, हरेक पत्रमा शीत पनि टुप्लुक टुप्लुक बसेका छन्। मलाई त एकछिन शीत रम्न दिएको भए हुन्थ्यो नि। मलाई त जहिले पनि तिम्रो सौन्दर्य र सुवासले तानिहाल्छ। कतिखेर पूर्वतिरबाट घाम झुल्किन्छ भनेर म व्यग्रताका साथ कुर्छु, त्यसैले गर्दा चाँडै आइपुग्छु। मैले फेरि अलिकति ढिलो गरेँ भने पापीहरूले तिम्रो घाँटी निमुट्न सक्छन्, राम्रोसँग फक्रिन नपाई ओइलिसक्छौ। भमराको कुरा फुललाई साह्रै चित्त बुझ्यो। फुलले कुरा पनि भमरालाई चित्त नबुझेको कहाँ थियो र? फुलले भनी, त्यसो भए ढिला नगर, परागसेचनलाई पूर्ण गरिदेऊ, कतै मेरो जातिको अस्तित्वको नै समाप्त होला। भमरालाई फुलको कुराले कटक्क मन दुख्यो। भमराले भन्यो, यो दुनियाँ स्वार्थीहरूको राज्य हो, निस्वार्थहरूलाई यस धरतीमा धेरै बेर अडिन गाह्रो छ। फुलले फेरि गुनासो पोखी, पाप गर्छन्, गरेको पाप पखालियोस् र आफ्नो मनोकांक्षा पूरा होस् भनेर हामीलाई ढुङ्गाको मूर्तिमा चढाउँछन्। बरु गाई भैँसी र बाख्राले नै खाए पनि सन्तोषको सास फेर्ने थिए, कमसेकम कसैको केही हदसम्म भोक त मेटिने थियो। के त्यो निर्जीव ढुङ्गाले यसो गर्दा गरेको सारा कुकर्म माफ गरिदिन्छन् र? धन्यवाद।